हेलो, हाई एभ्रिवान, नमस्ते and welcome back to Suresh Lama new video. सम्पूर्ण देश तथा विदेश विभिन्न ठाउँहरूबाट हेरिरहनुभएका आदरणीय दर्शक महानुभावहरूमा हार्दिक हार्दिक न्यानो स्वागत गर्न चाहन्छु सुरेश लामाको लेटेस्ट न्यू भिडियोमा। आदरणीय दर्शक महानुभावहरू, भिडियो के कस्तो लाग्नेछ अन्तिमसम्म हेरेर यहाँहरूले आफ्नो प्रतिक्रिया पनि सधैँ कमेन्ट बक्समा राख्नुहोला भन्न चाहन्छु। साथै नयाँ साथीहरूलाई हाम्रो युट्युब च्यानललाई सब्सक्राइब र लाइक सेयर गर्नुहोला भन्दै यहाँसम्म यो भिडियो राख्न चाहन्छु।
के कडै गइदियो क्या?
I love you too.
के भने?
I love you too भनेको।
कसलाई? मलाई?
Two two, I love you too too. Two भनेको बुझ्छौ नि?
दुई, या दुई।
I love you too. तपाईँले I love you भन्यो नि त, त्यही भएर मैले I love you two भनेको।
कहिले भने?
के?
कहिले भने मैले?
के भनेको र तपाईँले कहिले भने?
मैले मेम्स हेरिसकेँ। म यसो फस्दिनँ। मैले हेरिसकेँ इन्स्टाग्राममा।
स्मार्ट। वाउ, तपाईँको गाना सुनेर मेरो दिलको धड्कने उडेर कता कता गयो गयो भने।
कता गयो? होइन होला,
यताबाट उता कता घुम्न गयो गयो।
बोयफ्रेन्डलाई सम्झेर बसेकी होली।
बोय कसम से, मेरो रिङ लाइटको कसम, मेरो मोबाइलको कसम, बोयफ्रेन्ड छैन नि, मेरो कपालको कसम।
कस्तो कसम हो यो?
अनि के कसम कसरी खाने त नि?
रिङ लाइट, मोबाइल, हे भगवान।
बोयफ्रेन्ड छैन क्या मेरो, साँच्चै भनेको बोयफ्रेन्ड छैन। बोयफ्रेन्ड मिलाइदिनु न एकजना, एकजना बोयफ्रेन्ड खोजिदिनु न तपाईँले ल।
मलाई हो, कोही छ यहाँ कमेन्टमा? कोही छ बोयफ्रेन्ड्स?
आफै बन्दिए नि हुन्छ क्यारे,
रिताज रिचको लागि कोही बोयफ्रेन्ड छ?
आफै बन्दिए पनि हुन्छ क्यारे।
मलाई त, म त आजकल अनि त्यो त्यतातिर ध्यानै छैन अनि। ओहो,
म वेट गरेर बस्छु नि त तपाईँको लागि, बुझ्नुभयो? म वेट गरेर बस्छु नि त तपाईँको लागि।
हजुर, बुढी होला हौ फेरि।
कतिन्जेल वेट गर्नुपर्छ भनेपछि? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष, 7, 8, कति वर्ष?
थाहा छैन अब त्यो। म त अब म सिङ्गलै हो क्या बुढेसकाल सबै। म त सिङ्गल, जिन्दगीभर सिङ्गल हो।
Don't say बुढेसकाल सिङ्गल, बच्चा पाउनु परेन?
या म सिङ्गल। बच्चा अब म त अब एडप्ट गर्ने भनेर सोचिरहेको छु।
अनि बिना आमाकै, अनि आमा चाहिँ मलाई बनाउनु न एडप्ट गरे पनि।
होइन, बिना आमाकै के, मै आमा मै बाउ, हेर सिङ्गल।
होइन, तपाईँ र मेरो कास्ट पनि मिल्छ, सबै चिज मिल्छ। अब हेर्नु, सोल्टा सोल्टिनी पनि पर्दो रहेछ, दाइ भाइ पनि नपर्दो रहेछ। भाग्दिउँ, जे पर्ला पर्ला।
पहिले यस्तो गल्ती गरिसक्यो।
तपाईँले यस्तो गल्ती गरिसकेको, यो भनेको गल्ती होइन, तपाईँ सोचेर दिमाग
ए गल्ती हो यो भने गल्ती हो।
होइन। चाइल्ड म्यारिड भनेको गल्ती हो। चाइल्ड म्यारिड भनेको एकदम जिन्दगीको सबैभन्दा ठुलो गल्ती हो त्यो भनेको। सोच्दै नसोचिकन बिहे गर्नु भनेको एकदम ठुलो गल्ती होइन, तर आफूले सोचेर गर्नु भनेको गल्ती होइन।
हो, त्यो त्यही त, त्यो सोच्नुपर्छ नि त, त्यसको लागि त लागिहाल्छ नि 50-60 वर्ष।
50-60 वर्ष नभनी सुन्नु न, तपाईँ कस्तो भनिसुन्नु भएको के?
के हो भन्दाखेरि नि, आजकल मलाई त्यो सिङ्गल लाइफ चाहिँ एकदम मन परिरहेछ के, बुझेनौ?
तपाईँलाई म मिङ्गल लाइफ मन पराउने बनाइदिन्छु नि त।
त्यस्तो होइन, मलाई सिङ्गल लाइफ यस्तो मनपर्छ कि होइन।
एकचोटि, एक सेकेन्ड,
आजकल त मलाई त्यो सिङ्गल लाइफ is best भन्ने त्यो एउटा आइडी थियो होइन,
तपाईँ एकचोटि मसँग लागेर हेर्नुहोस्, एक महिनासम्म डेट गरेर हेर्नुहोस्, तपाईँ खुसी भयो भने तपाईँ बिहे गर्छिनु, खुसी भएन भने लाइक गर्लफ्रेन्ड मात्रै बनाइसिनु।
भयो।
के छ विचार?
अहिले त्यस्तो सोच छैन कि, बुझेनौ? अहिले त्यस्तो सोच छैन के।
सोच नहुन्जेलसम्म वेट गरेर बस्छु ल, नत्र
ल ल,
वेट गरेर बस्छु नि, फेरि पछि आएर म पाल भएपछि नि मायाको भिख माग्ने पर्नेसम्म चाहिँ नभओस् नि फेरि म।
होइन, अब तिमी पागल भयो भने के गर्नु त, पागल खाना अलिअलि छ नि त, होइन?
अनि तपाईँ मेरो गाना सुन्नुहोस् ल, म तपाईँको लागि एउटा गाना गाउँछु।
ल ल ल, गाना गाऊ, ल गाना गाऊ।
ल गाना आयो।
ल ल गाना गाऊ।
गाना कुन गाउने? तेरो बक्ने इङ्ग्लिस गाना बुझ्नुहुन्छ?
अँ बुझ्छु, अलिअलि आउँछ मलाई इङ्ग्लिस।
साथ दिनु ल।
गानामा।
पहिला नेपालीबाट स्टार्ट गर्छु म।
ल नेपालीबाट स्टार्ट गर।
हस्, ब्रेकअपवाला ल, भर्खर ब्रेकअप भएको हो कि मेरो।
ओके।
नहाँस्नु नि फेरि, प्रमिस भन्नु हाँस्दिनँ भनेर त।
हाँस्दिनँ म, किन हाँस्नु, म कलाको सम्मान गर्ने मान्छे, म किन हाँस्नु।
ल ल हस् ल, एकछिन म आफूले आफूले रिल्याक्स बनाउँछु ल।
ओके।
गाना अहिलेसम्म कहिले पनि गाएको छैन नि त, त्यही भएर। तिमीले बाटो फेर्यौ। तपाईँ कस्तो हात यसो नगर्नु।
होइन, सुर हल्का दिएको के।
गाइसिन्छु भनेको। रेडी 1 2 3।
गो।
तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेऱ्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास फेर्यौ अरे। अनि त्यसपछि मेरो बाटो फेर्यौ अरे, केही छिलको बिछोडलाई सहन सकेन, मेरो माया सम्झेर रहन सकेन।
कस्तो आह
तिमीले कस्तो मनलम्बु, किन हाँस्नु भएको?
खोइ गाउन गाउ, कस्तो यहाँ टच भइरहेछ यहाँ।
तिमीले गर्दा मेरो जीवन गर्न तातो भयो, तिमीलाई खुसी मिल्दा मेरो दिलमा
साथ। आहा,
गयो,
ओ my God,
तिमीले बाटो फेर्यौ अरे,
दर्द
मेरो विश्वास फेर्यौ अरे,
दर्द छ।
यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो बाटो मोड्यौ अरे।
आहा, My God, दर्द छ, दर्द। सुन न।
अनि एउटा है त, अर्को पनि
ओके ओके, वाह,
कुन गाउने?
क्या बात गाइस, क्या बात है।
घरमा छ रेडी 1 2 3। घरमा छ चिटिकै पियाको पियारे, घरमा छ चिटिकै कोरेकी पियारी, त्यही पनि कहिलेकाहीँ भइहाल्छ गडबडी, त्यही पनि कहिलेकाहीँ भइहाल्छ गडबडी।
अहै ल है, अहँ अहै अँ
मै खाना भन्थे, खाना भन्थे, खाना बाबा खाना भन्थ्यो, बुढाको जुठो खुवाइदियो त्यही बुढीले उसकै जुठो।
खाइहाल्यो भन्ने। आहा, ए मादल पनि ओहो म्युजिक विथ म्युजिक ब्यान्ड। Okay.
हो हजुरबाले भनेको अम्लो गाना मिस्टेक त भएन नि?
अँ अलिक जम्पिङ भइरहेछ, गाना अर्को अर्कै गइरहेछ।
यो गाना त्यो गाना एउटै होइन?
होइन
होइन? ओ सेट, ब्ल्यान्डर मिस्टेक यार, blunder mistake guys, blunder mistake, don't angry okay.
के हो र, होइन होला त, होइन जस्तो लाग्यो।
हजुरबाले भनेको आम्लो बच्ची गनेको,
टुम्पुटुक्क
यो नात यो सुरेशजीलाई कुन चाहिँ केटी छानु भनेको, आम्लो भाँचेर आम्लो भाँचेर मै हुन्छु बुहारी झैझै पारेर, मै हुन्छु बुढी झैझै पारेर।
सिङ्गल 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 सिङ्गल।
फिनिस। कस्तो लाग्यो?
दामी छ, दामी voice, your voice is awesome, but भोलिदेखि चाहिँ अलिक उयो के हुन्छ नि, चूर्ण सुर्ण खाएर भए पनि पेट चाहिँ सफा गरेर आऊ क्या भोलिबाट।
राम्रो छ मेरो भोइस? हजुर,
अलिक त्यो कब्जियत भए जसरी गाइरहेको छु क्या तिमी, पाइल्स भयो भने होइन।
यति राम्रो भोइसले त्यस्तो नभनेपछि न।
हो के?
मलाई हिन्दी मात्रै आउँछ कि नेपाली आउँदैन कि।
ल हिन्दी गाइदेऊ नि त।
ल, तुमसे नारा, right, I am so sorry guys, English गाउन अरे, इङ्ग्लिस त मलाई खतरा आउँछ नि फेरि यार।
ल
तुझसे नाराज नहीं जिन्दगी हैरान हूँ हैरान।
कत्रो हेर
हान्दिएछु यार, मलाई खुसी भयो यार, थाहा नै नभइकन। हैरान हूँ तेरे मौसम सवालों से परेशान।
परेसान परेसान म
तपाईँ किन मलाई यस्तो यस्तो लागिरहेको छ?
फिल गरिरहेको छु क्या गीतलाई म।
तपाईँलाई मेरो भोइस मन परेन?
I am just feel.
मेरो मम्मीले मलाई कति गाली गर्छिनुहुन्छ कि मैले गाना गाएँ भने तपाईँलाई भोइस मन परेन जस्तो लाग्यो क्या।
होइन होइन, दामी छ कि, म बस फिल गरिरहेको छु कि I just feel that song, your voice is awesome in my.
हैरान हूँ जीने के लिए सोचा ही नहीं दर्द सवार होते, मुस्कुराए तो मुस्कुराने की कर्ज उठाने होते, मुस्कुराए तो ऐसा लगता है जिसे कर्ज रखी है हो हे।
आह आह, होठो पे हो
भयो
हे, दोहोरी गाइदेऊ न अब त्यसमा।
भयो।
हे दामी। तर तिमीले चाहिँ त्यो उपचार चाहिँ गराउनु पर्छ नि फेरि।
तर म एउटा कुरा तपाईँले साँच्चै कुरा भन्छु होइन, मेरो भोइस राम्रो आउँदैन भन्ने कुरा मलाई क्लियरली थाहा छैन, तर मेरो मम्मीको चाहिँ एकदम राम्रो आउँछ कि फेरि। गायक बन्ने सपना थियो तर बाउले गर्दा बन्न पाएन। एकदम राम्रो आउँछ साँच्ची भनेको। मेरो मामुको भोइस सुन्यो भने त तपाईँ कति राम्रो भन्छ कि।
हो, मलाई चिन्नुहुन्छ?
चिनिसिन्छु,
होइन, मम्मीले भने।
मामुले चिनिसिनुहुन्छ, अनि त चिनिसिनुहुन्छ। मेरो मम्मीलाई गाना खेलाउने हो त तपाईँले?
गाना खेलाउने।
अँ होइन, मेरो मतलब लाइक यसरी लाइभमा डुइट भएर होइन गाना गाउने
हुन्छ, कुनै दिन गरौँला नि एक दिन।
एक दिन।
Thank you गर्नु।
यस्तो राम्रो आउँछ कि मेरो मम्मीको भोइस साँच्ची भनेको। मेरो त राम्रो आउँदैन। बच्चैदेखिबाट गायक बन्ने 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 भन्दा भन्दा बाउले नबन नबन, पर्दैन पर्दैन भनेर यत्तिकै जिन्दगी बित्यो कि। गाह्रो छ।
गाह्रो छ म्युजिकमा नि गाह्रै छ।
त्यही भएर म त भाइरल मान्छेसँग बिहे गर्ने हो, सोसल मिडियामा एक्टिभ भएको मान्छेसँग बिहे गर्ने हो। भोलि पर्सि आफू पनि एक्टिभ हुन्छ, म पनि एक्टिभ हुन्छ, आफू पनि जहाँ जहाँ गइसिन्छ, मलाई पनि त्यहाँ त्यहाँ लगिसिन्छ
वाह, नाइस।
है। अनि जानु परेन पछि पछि।
हुन्छ है, ठिकै हो।
त्यही भएर म पनि गाना सिक्दै हो के, मेरो भोइस
तिम्रो भोइस त हो, माने मैले तिम्रो भोइस त।
प्र्याक्टिस गर्नुपर्ने छ, प्र्याक्टिस।
प्र्याक्टिस अलि
मलाई एकछिन ल मेरो नाक बन्द भयो।
रुगा लागे जस्तो लाग्यो क्या तिम्रो नाक बन्द भयो। सिगान फालेर आऊ, जाऊ
अँ भने
जाऊ, सिगान फालेर आऊ।
1 सेकेन्ड
ए
नहाँस्नु नि फेरि त्यहाँ।
किन हाँस्नु हामी?
तपाईँ हाँस्यो मलाई अघिदेखिबाट होइन, अघि तपाईँले त्यो खुर्सानी खानु भन्यो नि, त्यहाँदेखिबाट गाह्रो भइरहेको थियो क्या, अघि त आएको थिएन।
बच्चा बच्चा बच्चीहरूको सिगान आइहाल्छ नि। आहाई, ठिक छ।
यो भनेको नर्मल चिज हो, सबैलाई आउँछ।
यो या it's normal guys, क्यों तपाईँ किन हाँसिरहनु भएको?
के नर्मल हो यो, धेरै सिकिस्त हुनु पर्दैन गाइज।
नर्मल हो नि। ल गाइज यार, 1 बजे चाहिँ यार, अब त लाग्नुपर्छ, निन्द्रा पनि लाग्न थाल्यो। ल लास्ट नाइट है, निन्द्रा लाग्छ नि मलाई त।
तपाईँलाई निद्रा लागेको हो?
अनि
तपाईँलाई निद्रा नलागोस्, तपाईँको लागि म धेरै राम्रो राम्रो गानाहरू गाएर सुनाउँछु नि त।
होइन, आजलाई माफ गरिदिनुहोस्।
ओइ सुन न,
भोलि हामी धेरै गीत सुन्छौँ नि त। ल
हुन्छ
आज तिमीलाई नि फेरि निन्द्रा लाग्ने होला होइन, निन्द्रा लाग्यो होला।
ओके।
कस्तो राम्रो।
म राम्रो
ओके गाइस, होइन, कमेन्टमा यहाँ लेखाएको रहेछ क्या।
के लेख्नु भएको रहेछ?
तिमी त सबैले कमेन्ट गरिरह होला नि, तिमीलाई त के नराम्रो भनेको छ र कसैले?
के लेखेसिनु भएको छ भनिसिनु न।
अबे
तर नराम्रो चाहिँ नभन्नु ल, किनभने नराम्रो भनेको यता पनि भन्छ उता पनि भन्छ, मान्छेको कुनै कुनै मान्छे।
नराम्रो त म किन भन्नु र हो, नराम्रो लेखेकै छैन भनेर कहाँ हुन्छ त। ल है गाइस,
कान्छीको स्वर चाहिँ साह्रै मिठो रे। ओ my गड,
भावुक के एकदम भावुक, टच्ची एकदमै क्या।
के भनिसिनु भएको छ भनिसिनु त।
रिचको स्वर चाहिँ दिलमै लाग्यो भनेको छ एकजनाले।
अनि अर्को,
अब माथि गइसक्यो अब सबै कमेन्ट। धेरै राम्रो राम्रो थियो अघि नै गाउँदा त। म ढले रे, म त ढले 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 गयो।
मेरो वाइफाई गयो।
ल अब गयो, हामी पनि गयो।
ल चुप्पा गरिदिनु न।
हे यस्तो गर्दिनँ कि म, कस्तो नगर न।
नो नो नो, क्युट वाला यसरी। Not this, no this, I don't like this. Flying kiss चाँडो, मेरो वाइफाई सक्यो के चाँडो।
हजुर
ओ तपाईँको ब्यालेन्स रिचार्ज कम भएछ।
तिमीले नि देऊ न मेरो तर्फबाट।
सक्यो त।
अबुई मार्छन् मार्छन् भन्दा पनि गाह्रो हुन्छ नि त गाई, जस्तो मेरो ठिक होइन नि त।
गर्यो गर्यो। हाई लुची।
हजुर हाई, म त जान लागेको अब।
जान भएको थियो। ए ल ल ल, जानु जानु, गुड नाइट।
मारुङ्गी guys, very difficult for me every time, very difficult. यो संसारमा म कसरी बाँचौँ गाइस, यो कलियुगमा म कसरी बाँचौँ? चारैतिर दलदलै दलदल छ, यो दलदलमा म कसरी बाँचौँ गाइस? यता गए पनि खुट्टा दलदलमा जान्छ, उता गए नि खुट्टा दलदलमा जान्छ, के गर्नु?
Okay, thank you so much everyone for watching this video. सम्पूर्णलाई धेरै धेरै धन्यवाद, आभारी छु यहाँहरू सम्पूर्णमा। भिडियोलाई अन्तिमसम्म यहाँसम्म हेरिदिनु भएका, पक्कै पनि यहाँलाई भिडियो हेरेर इन्टरटेनमेन्ट रमाइलो महसुस गर्नुभयो होला। र अहिलेले भने यो भिडियोबाट बिदा हुन चाहन्छु, फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ। यति भन्दै यहाँसम्म बिदा हुन चाहन्छु। Have a nice time and have a good time and take care everyone. See you, love you, bye bye.